So hey guys, welcome to my new video. अहिले चाहिँ आफ्टर जेनजी प्रोटेस्ट यो नयाँ भिडियो लिएर आएको छु, जुन कि जेनजीहरूकै बारेमा छ। अनि जेनजीहरूको बारेमा चाहिँ कुरा गर्नुपर्दाखेरि अहिले ठिक छ, सबै पहिलाको खारेज भइसकेको छ होइन। अहिले चाहिँ अब नयाँ सिस्टम लागु हुँदैछ, जुन कि अब जेनजी प्लस हाम्रो नेपाली सेनाबिच वार्तालाप हुँदैछ। अनि अहिले चाहिँ नेपाली सेनाको हातमा छ पुरै, बाहिर चेकिङहरू या बाहिर पुरै ऊ चलिरहेको छ होइन, बाहिर हिँड्न दिइरहेको छैन, किनभने धेरै अपराधहरू भइरहेको छ, आपराधिक गतिविधिहरू भइरहेको छ। सो त्यसको कारणले गर्दाखेरि सो thank you अनि सल्युट। अनि जेनजीको जुन आन्दोलनमा मेन कुरो भन्नुपर्दा के थियो भने सुरुमा ठिक थियो, पछि पछि बढ्दै बढ्दै जाँदाखेरि जे भयो ठिक त ठिकै भयो, तर त्यसमा के थियो भने जेनजीहरू मात्रै थिएनन् है। जेनजीहरूले गर्ने गतिविधि ठिकै थियो, तर त्यसको आडमा धेरै मान्छेहरू 40% 30% मान्छेहरू चाहिँ बाहिरको थियो, अरू बाहिरको बुझ्नुहोस् न त्यहाँको थियो। अनि उनीहरूले जुन लुट धन्दा चलाउने, अनावश्यक ठाउँमा आगि गरिदिने, जस्तो भाटभटेनी भयो, दुनियाँ पर्सनल सपहरू भयो, प्राइभेट सपहरू भयो, त्यस्तो त्यस्तो कुराहरूमा चाहिँ आगो लगाइदिने देखि लिएर धेरै गतिविधिहरू चोर्ने लुट्ने यस्तो भयो। So that is so bad, हेर्दा पनि एकदम लाज लाग्दो छ। अनि भाटभटेनीमा त झन् लास्टै भएको थियो। त्यो हाम्रो कुरो होइन नि त, जेनजीको त्यो होइन नि त कुरो। खासमा चाहिँ जेनजीको त अरू नै हो नि, जुन कि भइसकेको थियो। जब के अरे प्रधानमन्त्री केपी शर्मा ओलीले साइन गर्ने बित्तिकै सिद्धिसकेको थियो। त्यसपछि नै बढ्दै बढ्दै गएपछि यो अनावश्यक पर्सनल घरहरू कति बिचरा कतिको घरहरू पुऱ्याइदिएको छन्। त्यसपछि कतिहरू सपहरूमा आगो लगाइदिने, चोरी हुने, सुन पसलदेखि लिएर मलहरूदेखि लिएर धेरै चोरी हुने भइसकेको थियो। सो अब कतिलाई पक्राउ गरिसक्यो। अब मैले यो भिडियो मार्फत पनि त्यो हेर्दैछु होइन, कस्तो कस्तो मान्छेले त्यहाँ लगभग 100%मा 50% जेनजी थिए है, 40% 30% जति बाहिरको मान्छे, अदर अब पोलिटिकल होला को को होला होइन, भित्र घुसपेट गर्ने मान्छे। त्यसपछि गएर 10% भनेको हेर्न आउने, कहीँ खस्या छन् टिपेर लिएर जाने, पैसा उड्या छन् टिपेर लिएर जाने, त्यस्तो थियो। तर जेनजीहरूबाट चाहिँ त्यस्तो भएको छैन, किनभने आज पनि सरसफाइ चलिरहेको थियो बिहान देखेको होला। त्यसपछि गएर रङ लगाउने काम अनि त्यो पुनर्निर्माण गर्ने काममा जेनजीहरू पुरै लागेको छ। त्यसमा चाहिँ जति क्राउड देखिएको थियो नि आन्दोलनमा, त्यति क्राउड सरसफाइमा छैन, नत्र 2 दिनमा ध्वस्त भएको, 2 दिनमा रिकभर पनि हुन्थ्यो है। सो छैन, ठिक छ, बाँकी कुरा नगरौँ। अनि यो भिडियो म आज रियाक्ट गर्न गइरहेको छु होइन। यहाँ यो अनैतिक गतिविधिहरू भइरहेछ, चोर्नी भइरहेछ, के के भइरहेछ होइन। सो आज हेर्नुहोस्, देखिहाल्नुहुन्छ तपाईँले पनि। सो
गाउँका स्थानीयको राम्रो कदम। काठमाडौँको नक्साल क्षेत्रमा प्रदर्शनका क्रममा भाटभटेनीमा तोडफोड तथा आगजनी भएपछि केही गिरोहले वरपरका पसलहरूमा समेत आक्रमण गरी सामान चोरी गरेका थिए। तर समाजमा अनुशासन र सुरक्षाको जिम्मेवारी बोध गर्दै हाँडी गाउँका स्थानीयहरूले केही शङ्कास्पद व्यक्तिहरूलाई नियन्त्रणमा लिएर चोरिएका सामान सङ्कलन गरी वडा नम्बर 5 को कार्यालयमा फिर्ता गर्नुभएको छ, जसको अहिले निकै चर्चा भइरहेको छ। आफ्नो टोल छिमेकमा शान्ति र सुरक्षा कायम राख्नु हामी सबैको साझा जिम्मेवारी हो।
यो चाहिँ नेपाल बन्दले हाल्नुभएको, all credit goes to Nepal Banda है। सो के भन्नुभएको थियो, कुन क्षेत्रमा भन्नुभयो यो?
हाँडी गाउँका स्थानीयको राम्रो कदम।
ए हाँडी गाउँको, सरी हाँडी गाउँको यो रहेछ नक्सल, हाँडी गाउँको नक्सल छ नि जुनमा चोरी भएको थियो, उहाँले चाहिँ फिर्ता ल्याइदिनु भएको रहेछ, जुन कि धेरै राम्रो कुरो हो है।
काठमाडौँको नक्साल क्षेत्रमा
ए पहिलो कुरो त चोर्नु नराम्रो हो, तर इन्टेन्सन त्यस्तो थिएन होला, पछि गल्ती सुधार्नु पनि धेरै राम्रो कुरो हो, जुन कि मच बेटर है। यति गरेको चाहिँ धेरै खुसी लाग्यो देखेर चाहिँ। तर धेरैले त तिनीहरू त जति जति भेटेको छ भिडियोमा समाते नै हुन्छ, we don't care. ए हेर त यो बुढीको, हे भगवान्, ल ल ल ल ल हेर, ल हेर, टेढी बोकेर हिँड्यो। ल
के नाम हो तपाईँको?
त्यो देशको लागि आएको मान्छे त एटलिस्ट त्यसलाई त के जलाउनै मन छ भने जलाइदिने, नष्टै गरिदिने। पहिलो कुरो त घुसपेट गर्ने नै होइन प्राइभेट ठाउँहरूमा होइन। घुसपेट गरिहाले पनि उनी चोर्ने होइन नि त। तोडफोड गर्यो, अलिकति विनाश गरिदियो, बाहिरको सिद्धे त। अनि त्यो सामान चोरेर किन जाने? त्यो त नेताहरू र उमा के फरक भयो होइन? फरक त केही पनि भएन नि त। सो यो कुरा चाहिँ मलाई चित्त बुझेन कि। ल
有人，
आन्दोलनको आडमा भइभरको सामान हे भगवान्, कसरी कसरी टिपेर समातेर जेल हाल्दै हुन्थ्यो। ल हेर, ल ल धानेन,
如果不是亲眼所见，我是 万万不敢相信的。
ल सकिन्न ल मान्छे, अनि ठुलो गाडी ल्याउनु पर्थ्यो। यस्तो के भन्नु, यो भ्रष्टाचार नेताहरू र यिनीहरूमा केही फरक भयो त? ए चुचेपाटी बाटो ए मनिको त यहीँ हो, हाम्रो रुम घर छेउकै हो। ल हेर आमा दिदी, दिदी त सकि नसक्ने। ल हेर्नु जेन्जीले चोर्याएको छ, जेन्जीको आडमा चोर्या हो छैन नि, जेन्जीको आडमा चोर्या होला। यो आमा त ऊ होइन भने। ल अरे छाक पुग्यो। ल अरे भाँडाकुँडा छट छट भन्दै गयो त। यत्रो यत्रो बच्चा ल नदेऊ न यार, नदेऊ। ल हेर ल र फाल्दै रक्सी लिएर गएको ल हेर सब लुटपाट। ल सेक्युरिटी गार्ड बिचरा त्यहाँ हुनु। यस्तो गर्ने के गरेको भने, के देखाएको भने लाज लाग्दैन, सरम हुँदैन भने के? मान्छेले कतिले के भन्ने थाहा छ, हाम्रै पैसा हो त्यो। अहिले हुन्छ नि त्यो उता सिंहदरबारतिरबाट सामानहरू लिएर जाँदा हाम्रो पैसा हो, हामीले तिरेको करबाट किनेको पैसा, घरमा चोरी, ल हाम्रै पैसा हो ल मानव, घरमा चोर्नुहुन्छ र पैसा? अरू बेला किन नआएको? आज आगो लाग्दाखेरि तोडफोड गर्दाखेरि मात्र किन आएको? अरू बेला जानु नि माग्नु, हाम्रो घरको पैसा लियो भने। हुने कुरो गर्नुपर्छ कि यार, हुने कुरो गर्नु। ल हेर
बुझिस् होला भनेपछि यति लुट्न सके लुट कान्छा लुट्न।
भगवान् भगवान् सकिन्न,
有人，
कहीँ फेरि यस्तो चलिरहेको छ।
लुटेको त हो नि, लुटे होइन, ल लुटेको, ल ल ल। तोडफोड गरिदिनु, छोडिदिनु के यार, यो किन यस्तो गरे होइन?
जनताले सब सामान पैसा तिरेर फिर्ता लाग्यो। जनताले पैसा तिरेर सब फिर्ता लाग्यो। जनताले जति पैसा तिरे त्यो लग्यो।
ल ए बा, यो त
नपाउनेले
के गरेर खाने त मेरो छोराले?
तिम्रो छोराले ऊ।
बा।
नपाउनेले केरा पायो, चियामा डुबेर खायो भने यही हो के।
ए बा, यो त सरकारी उसको हो त होइन? पाहुना आउँदाखेरि कस्तो भनेर होला देख्दा।
के गरेर खाने त मेरो छोराले?
तिम्रो छोराले ऊ यसरी।
ल। ए भाइ। भाटभटेनी होइन। केही भन्न सकिन्न गाइस, केही भन्न सकिन्न। ए।
हमारा गाड़ी सबसे ब्रांड है, न क्लच है, न ब्रेक है, न सीट है,
लाज हुँदैन भने यस्तो लास्टै हुन्छ त यार। ए, हेर त छान आइसक्रिम जे भेटे त्यो।
अस्ति मान्छे यसरी चोरेर लगेर दुनियाँ।
सब भेट्यो भने सब जान्छ भोलि। सबै जान्छ, सब जान्छ, सब। ए।
इज्जत त्यति साह्रो बेइज्जत, इज्जत पनि नफाल्नु क्या तपाईँहरूलाई सरम पनि छैन यो सर्वसाधारण। ए, नगर्नु न, अब त नगर्नु न तपाईँहरूले, कस्तो हो के यो सर्वसाधारणको पसल छ के यहाँभित्र?
हो नि यार।
कस्तो तपाईँहरूलाई सरम पनि छैन, यो सर्वसाधारणको पसल लुट्दै हुनुहुन्छ।
ल बाह्रै छ
यो त तपाईँ हामी जस्तो मान्छेको पसल छ यहाँभित्र।
ल।
इज्जत त्यति साह्रो बेइज्जत, इज्जत पनि नफाल्नु क्या तपाईँहरूले। सर्वसाधारण भित्रको हाम्रो सामान
सुदीप कल्पु 8130 ले चाहिँ जसले बनाउनु भयो, सल्युट उहाँलाई भन्नुभयो, आवाज उठाउनु भयो होइन, त्यसको लागि चाहिँ।
यस्तो पनि हुन्छ आमामामा, यो हो शान्ति र्‍याली। रोक्नु न, रोक्नु न, सबै यसो रोक्न सक्नु।
कसलेहरू लग्यो हुन्छ।
यस्तो पनि यो त हामी सर्वसाधारणको पसिना छ यहाँ।
कसलेहरू लग्यो हुन्छ नि भने। यो जनताको हो त भने।
रोक्नु न, ए।
नेताको हो त सर, जनताको होइन।
नगर्नु क्या त्यस्तो।
ल।
के गरे यस्तो यो, के गरे यो? हेत्तेरिका। यहाँ त पसल त हामी नेपाली आफ्नो सानो जनता, तिमीहरू जस्तोको बाउ आमाको सेयर छ भाइ यहाँ। ए भयो, के भयो, अब भयो।
अरे झोला कहाँ झोला हो? ल।
ए भयो, के अब भयो? के गरे हौ?
सब उनीहरू देखाइदिन्छ। खतम यार, खतम, खतम, खतम।
खाना नपाएकै हो? खाना नपाएकै हो? तपाईँहरूको घरमा खाना नपाएकै हो? तपाईँहरूले चोरेर खान पर्ने हो?
लाज छैन यार।
लुटेर खान पर्ने हो? लुटेर खान पर्ने हो? लुट्नै पर्ने हो?
सरम छैन अलिकति होला। ल ल, लाज लाज पनि लजाउँछ भन्छ त्यो पुण्य गौतम पनि त्यस्तै भयो त। हेर त, ल हेर, जेनजीहरूको प्रोटेस्टको आडमा यो धन्दा।
रोक न बाबु, तिमीहरू नजाऊ त भयो, रोकिनु त। के गरेर आन्दोलन गरेको हुन्छ?
बिचरा अगाडि आएर आवाज उठाउनेहरूले चाहिँ गोली खायो।
लुट्न यो त लुटेको हाम्रो सम्पत्ति होइन। तपाईँलाई थाहा छ यहाँभित्र पसलहरू छ नि, हाम्रो सेयरहरूमा छ पसल। कसलाई लुट्दै हुनुहुन्छ तपाईँहरूले? हामी जस्तो गरिब जनतालाई लुट्दै हुनुहुन्छ। हाम्रो पसल छ यहाँभित्र, हाम्रो सेयरमा पसल छ। बिल्डिङ
त्यही त हो त,
पसल त हाम्रो छ यहाँभित्र।
बिल्डिङ पो उसको भयो त।
तर बुझ्नु पर्यो, यहाँ आन्दोलन गर्ने मान्छेले त बुझ्नु पर्यो।
हेर त, केही बाँकी राखेन होइन, केही बाँकी राखेन।
यो बुझ्नु पर्यो के यहाँ सर्वसाधारणको सेयर छ। हेत्तेरे बिल्डिङ पनि यताको त, बिल्डिङ पनि यताको त हौ। पसल त हामी जनताको छ नि त यार, बुझ्नु परेन? हामी पनि त आन्दोलनमा आएको छ यहाँ। पसल हाम्रो छ यहाँ, पसिना हाम्रो बग्या छ, रगत तपाईँहरूले हाम्रो खाँदै हुनुहुन्छ, सेयर हाम्रो छ यहाँ। नेताको घर जलाउनुहोस् गएर सक्नुहुन्छ? हाम्रो पसिनाको पसल छ यहाँ, हाम्रो सानसानो केटाकेटी काम गर्छ यहाँ। त्यो के गरेर गर्नुभयो तपाईँहरूलाई? लाज छैन, सरम छैन? अति गर्न पनि हुँदैन के, नगर्नुहोस् के, निकालिदिनु त बाहिर।
बल्ल आयो क्या,
तपाईँहरूलाई लाज छैन?
बल्ल आयो ओरिजिनल।
सरम।
त्यो अगाडिको जम्मै बाहिरको मान्छेहरू हो कि चोर्नेहरू।
मान्छे त निकाल्छ नि त, राम्रोसँग भन्नु न, राम्रोसँग भन्छु। यहाँ छ, हामी यहाँ छ बाबु, आन्दोलनमा छ, हामी पनि आन्दोलनमा छ बाबु।
हो सही हो, यो सबै बाहिरको हो कि।
यसरी
ल हेर,
यो सबै चोरेको हो, यो सबै चोरेको हो, यो सबै चोरेको, यो सबै चोरहरू हो। हाम्रो पसिना चोरेर लाँदैछ यहाँ। यो पल सबै चोरेको, यिनीहरू सबै चोर हो, बुझ्नुभयो? यो त घर दलालको ठिक छ बाबु, तर बुझेछ नि यहाँ स्टल छ, भित्र पसल धेरै छ, म जस्तो धेरैको छ यहाँ सेयर, बुझ्नुभयो? तपाईँले यो लैजानु भएको एकजनाको छ, ऊ त्यो एकजनाको छ, ऊ त्यो एकजनाको छ। बुझ्नु पर्यो, यति चाहिँ बुझ्नु पर्यो, बिल्डिङ मात्रै हो क्या, बुझ्नुभयो? यो सबै एउटा कम्पनी हाम्रो हुन्छ, एकजनाको कम्पनी, यो एकजना कम्पनीले पैसा हालेको हुन्छ, हरेकको सेयर छ यहाँभित्र, पैसा हालेको छ, पसल सब। यो केटाहरूले आगो लगाउँछ तर धेरैजना खरानी हुन्छ के। तपाईँहरूको यो आन्दोलन गर्ने तरिका चाहिँ भएन के। उता जाऊ, भाग भाग पड्किन्छ, अब सबै पड्किन्छ, उता जाऊ। छ मान्छे हो क्या बाबु? लुट्ने चाहिँ गलत हो के, लुट्ने गलत हो, लुट्ने गलत हो, लुट्ने गलत हो, लुट्ने गलत हो। तपाईँहरू लुट्ने लुटारहरूमा पर्नुहुन्छ तपाईँहरू।
सो अलरेडी अहिले चाहिँ यही थियो होइन। हेर्न त अझै कति छन् कति, तर मेरो आज अलिकति हेडेक भइरहेको छ, टाउको दुखिरहेको छ, सो मैले धेरै गरिनँ है। यस्तो छ ल जेनजीको आडमा यो लुट धन्दा यार, जेनजीको नाम थापेर जेनजीको नामको उ गरेर आन्दोलनमा छिरेर लुट धन्दा चलिरहेको छ। त्यहाँ जति पनि सोसल मिडियाहरू टिकटकहरू जति पनि हाल्नु भएको छ उहाँलाई big shout out and all credit goes them. And जो जसले लानु भएको छ प्लिज रिटर्न गरिदिनु होला। अनि अर्को कुरो के भन्न चाहन्छु भने प्लिज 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 यस्तो भिडियोहरू तपाईँहरूसँग छ भने सक्दो सेयर गरिदिनुहोस् प्लिज। त्यो चोर्ने मान्छेसम्म जाओस्, पछि लागोस्, यी सामान फिर्ता नगरे पनि पछि त्यो चाहिँ लागोस्। सो त्यति भन्दै बाँकीको भिडियो चाहिँ म बनाउन सकिनँ, टाउको दुखिसकेको छ, दिउँसो कम्प्युटर अगाडि नै छु। सो त्यही नै हो, अब भेटौँला अर्को भिडियोसँगै है। अर्को भिडियो कहिले आउँछ, धेरै लेट भइरहेको छ, अब चाहिँ लगभग टाइम टु टाइम आउन सक्छ होइन। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला, राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँला अर्को भिडियोसँगै, त्यति बेलासम्मको लागि चाहिँ बाई।